मेमोरीमा चाहिँ नि ठुलो भान्सा थियो।
ए।
अनि दरबारमा अनि महाराज र दुईटा बडा महारानी ईश्वरी र कान्ति उहाँहरू दुईजना राज हुन्थ्यो।
दरबारमा? हो।
अनि हामीहरूलाई चाहिँ साइड साइडमा लामो गरिकन हाम्रो त्यो डाइनिङ टेबलमा खाने चलन थिएन, खटिया र पिँढामै बस्ने चलन थियो।
ए, बसेर। ए, राजदरबारमा पनि पिरामै बसेर खाने अघि?
हामी सबै। अनि माद्रा सहारको चाहिँ नि त्यो एक पाथीको भुजा पाक्थ्यो दिनका दिन, उहाँले जति जुनार हुने जुनार हुने, अनि बाहिर ढोकामा पठाइन्थ्यो। अनि त्यहाँ चाहिँ नि धेरै मान्छेहरू अब विष्णु भगवानको प्रसाद भनेर बाँडिन्थ्यो त्यो बेलामा।
ए।
सो उहाँको चाहिँ नि त्यही सुनैको थाल हो, सुनको थालमा एक पाथी भुजा हुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ नि अलिकति जति जुनार भयो जुनार भयो अनि लैजान्थ्यो
ए हजुर, सुनको थालमा एक पाथी अब चामल एक पाथी भरेरै पकाउने।
भरेरै भरेरै जति बाँकी विष्णु भगवानको प्रसाद मानिन्थ्यो होइन।
हजुर। त्यसो उहाँले खाएको त्यो बाँकी रहेको खाना चाहिँ नि अरूलाई बाँड्ने, प्रसाद भनेर बाँडिन्थ्यो।
त्यहाँ चाहिँ नि धेरै धेरै मान्छे हुन्थ्यो।
त्यो खानाकै लागि पनि मान्छेहरू पुगेको हुन्थ्यो होला नि त्यहाँ।
अनि यसो हेर्थेँ यो के हो भनेको यति पहिले प्रथममा त त्यत्रो भुजा कसरी जुनार होला जस्तो पनि केटाकेटी लाग्थ्यो, तर चलन थियो। ठुलो भान्सा थियो।
ए।
अनि दरबारमा अनि महाराज र दुईटा बडा महारानी ईश्वरी र कान्ति उहाँहरू दुईजना राज हुन्थ्यो।
दरबारमा? हो।
अनि हामीहरूलाई चाहिँ साइड साइडमा लामो गरिकन हाम्रो त्यो डाइनिङ टेबलमा खाने चलन थिएन, खटिया र पिँढामै बस्ने चलन थियो।
ए, बसेर। ए, राजदरबारमा पनि पिरामै बसेर खाने अघि?
हामी सबै। अनि माद्रा सहारको चाहिँ नि त्यो एक पाथीको भुजा पाक्थ्यो दिनका दिन, उहाँले जति जुनार हुने जुनार हुने, अनि बाहिर ढोकामा पठाइन्थ्यो। अनि त्यहाँ चाहिँ नि धेरै मान्छेहरू अब विष्णु भगवानको प्रसाद भनेर बाँडिन्थ्यो त्यो बेलामा।
ए।
सो उहाँको चाहिँ नि त्यही सुनैको थाल हो, सुनको थालमा एक पाथी भुजा हुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ नि अलिकति जति जुनार भयो जुनार भयो अनि लैजान्थ्यो
ए हजुर, सुनको थालमा एक पाथी अब चामल एक पाथी भरेरै पकाउने।
भरेरै भरेरै जति बाँकी विष्णु भगवानको प्रसाद मानिन्थ्यो होइन।
हजुर। त्यसो उहाँले खाएको त्यो बाँकी रहेको खाना चाहिँ नि अरूलाई बाँड्ने, प्रसाद भनेर बाँडिन्थ्यो।
त्यहाँ चाहिँ नि धेरै धेरै मान्छे हुन्थ्यो।
त्यो खानाकै लागि पनि मान्छेहरू पुगेको हुन्थ्यो होला नि त्यहाँ।
अनि यसो हेर्थेँ यो के हो भनेको यति पहिले प्रथममा त त्यत्रो भुजा कसरी जुनार होला जस्तो पनि केटाकेटी लाग्थ्यो, तर चलन थियो।